सबैजनालाई गुड मर्निङ, कस्तो हुनुहुन्छ होला? फाइनली म घर आइपुगिसकेँ हिजोको यात्रामा। आज म तपाईँलाई यो मेरो यता डुवर्सको लेटेस्ट जग्गा लाँदैछु। त्यो जग्गाको नाम चाहिँ जुलापी गोलाइ हो। त्यो चाहिँ अब हेभी भन्दा हेभी फेमस त्यो जग्गा चाहिँ। म आज लाँदैछु स्कुटीमा, मेरो एउटा दाजु र म जाँदैछु। त्यो दाले आउँदैछ मलाई लिनु। त्यो जग्गा जाँदै त्यो जग्गा कस्तो बनाएछ, के गरेछ सबै देखाउँछु। किन म पनि त्यहाँ गएको छुइनँ, फर्स्ट टाइम जाँदैछु। तपाईँलाई त्यहाँको जग्गा देखाउँछु, हेर्दै गर्नुहोस् मेरो भिडियो। हाम्रो दादा राकेश दा र म जाँदैछु। कुन जग्गा जाँदैछु तपाईँले? कुन जग्गा दा?
नयाँ न्यू फ्लाइओभर छ जुलाबीको लागि।
आज जाँदैछु, हाम्रो यात्रा तपाईँलाई देखाउँछु, हेर्दै गर्नुहोस्। स्कुटी चाहिँ यो यात्रा हो, दा र म छु। अब यहाँबाट हामी निक्लिँदैछु यो जग्गा, तपाईँ हेर्दै गर्नुहोस्, तपाईँ भिडियो देखाउँदै गर्छु। हामी जाँदैछु, तपाईँलाई देखाउँछु।
गाडीहरू देख, लग्जरी गाडीहरू क्या, उताको यार्डहरू देख, त्यस्तोमा पो त।
यो जग्गा चाहिँ तोरीबारी हो, हामी जाँदैछु, तपाईँलाई देखाउँछु मेरो भिडियो, हेर्दै गर्नु। हामी फाइनली ओत्लाबाडी आइपुग्यौँ। यो चाहिँ ओत्लाबाडी हो। अब हामी यहाँबाट जाँदैछौँ, तपाईँलाई देखाउँछु हाम्रो आजको जर्नी कस्तो हुन्छ, हेर्नुहोस्। हाम्रो ड्राइभिङ चाहिँ राकेश दा, म चाहिँ तपाईँलाई भिडियो गरेर हल्का नजारा भ्यूहरू देखाउँदैछु। तेल हालेर जाँदैछु। अब हामी यहाँ तेल हाल्ने, तेल फुल हाल्दैछ। अब यहाँबाट हामी जमिन तपाईँलाई आज देखाउँछु, जुलापी गोलाइ जाँदैछु, देखाउँछु, हेर्दै गर्नुहोस्। बसी बाख्राकोट
फाइनली अब our destination is this way.
होइन, हामी पछि बाख्राकोट तपाईँहरूलाई लाँदैछु। आजको हाम्रो कस्तो हुन्छ जर्नी।
नयाँ फ्लाइओभर बनिँदैछ, अहिले त उद्घाटन भएको छैन, बट हामी जस्ट आधा आधा कन्स्ट्रक्सनको लागि जाँदैछ।
बाख्राकोट बरगाछ यो चाहिँ
फाइनली डेस्टिनेसन उही नै हो।
माथिबाट देखाउँदैछ, डाँडा देख्दैछ। हाम्रो Bakhra high school, old memory Bakhrakot high school.
पहिलाको old memory
म यो स्कुल पढेको, बाख्राकोट हाई स्कुल।
यतैबाट हो,
यतैबाट तपाईँहरूलाई म देखाउँछु, यताबाट जर्नी पछि। तर बाटो अलिकति खराब रहेछ, आज बाटो चाहिँ खराब छ, तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नु।
आधा गल्तो छ कन्स्ट्रक्सन।
आधा गल्टो छ।
जुलाबी यो हो नयाँ कन्स्ट्रक्सनहरू।
दामी बनाइदिएको छ। हामी आइपुगिसक्यौँ, तपाईँलाई देख्नु हुँदैछ माथिको ब्रिजहरू।
अब मुनिदेखि नै ग्राउन्डदेखि नै सुरु गर्नु पर्यो।
भर्खर
यो चाहिँ अब यहाँदेखि चाहिँ ग्राउन्ड स्टार्ट है। अब यहाँदेखि चाहिँ अफरोडिङ सुरु छ। यहाँबाट पुरा टिस्टा भ्यूहरू पनि देख्न सकिन्छ। यो हाम्रो नयाँ जुलाबीको लागि अन ओत्लाबाडी टु गान्तोक।
गान्तोक। हामी चाहिँ यहाँ माथि जान्छौँ। अब तपाईँलाई देखाउँछु यहाँ माथि यताबाट
यो चाहिँ हाम्रो नयाँ ब्रिज सिधा सिलगढी। टिस्टा टिस्टा
दामी सेट पिस बनाइदिएको रहेछ यता।
सेटिस नि। अहिले जुलाबीको लागि त आएको छैन नि, आएको छैन।
मेन गोला आएको छ जुलापी। हामी फाइनली आइपुगिसक्यौँ, हेर्नुहोस् हामी यहाँ माथि जान्छौँ।
फाइनली हामी पुगिहाल्यौँ हो। यो चाहिँ हाम्रो मेन डेस्टिनेसन आजको, तपाईँहरूलाई देखाउनुको लागि चाहिँ मेन डेस्टिनेसन चाहिँ आज यो हाम्रो मेन यस्तो चट्टान फोडेर चाहिँ बनाएको चाहिँ यो हो इन्जिनियरको नयाँ कमाल।
फाइनली हामी आइपुगेँ।
कस्तो दामी रहेछ, मलाई चाहिँ हेभी मन पर्यो यहाँ। ला हल्का भनिदिनु।
दामी नि हौ यो त, दामी। पहाड हेरेर न, पहाडभन्दा माथि छ अन्त। गाडीको डिजिटल ब्लक
फोटो सेसन रुम छ, आम्मा दामी बनाइदिएको रहेछ यहाँ। यहाँ हेर्नुहोस् नजारा कस्तो दामी देख्दैछ यहाँबाट, पोइन्ट भ्यू पोइन्ट तपाईँ देखाउँछु हेर्नुहोस्। माथि जाँदैछु, उता कफेरतिर भयो भने जान्छु, भयो भने हेर्नुहोस् बाटो दामी बनाइदिएको छ यताको।
बस अब यहाँबाट हामी जाँदैछौँ लोले गाउँ। अब यहाँ अलिकति प्रब्लम भएछ, रिसेन्टली एक्सिडेन्ट भएको रहेछ र त्यसले गर्दाखेरि फोटोसुटको लागि माना गर्यो, प्लस भिडियो अल्सो माना गर्यो क्या। सो हामी अब अलिकति भ्यू पोइन्टको लागि लोले गाउँ जाँदैछौँ। कफेर, दार्जिलिङ, कालिम्पोङ, गान्तोकको बाटो चाहिँ यही रहेछ नयाँ।
स्टार्ट
हेर्नुहोस् त, कफेर 27 किलोमिटर बाँकी। आधा कन्स्ट्रक्सन भएको कारणले गर्दा हामी लोले गाउँ पनि जानु पाएनौँ, किनभने कन्स्ट्रक्सनले गर्दाखेरि साह्रो प्रब्लम रहेछ। र अहिले त्यो मान्छे मरेको कारणले गर्दाखेरि उहाँहरू पनि अलिकति रेस्ट्रिक्सन रहेछ, माना गरिरहेको छ। सो त्यसले गर्दाखेरि चाहिँ अब हामीलाई ब्याक टु अब घरै जाने बेला भयो। तर लास्ट हामी अब त्यो नयाँ जुलाबी गोलाइको चाहिँ अब भिडियो बनाउनेवाला छ। त्यहाँ चाहिँ अब अलिअलि चोरी छुप्के गरेर अब दिनु त दिँदैन रहेछ, तैपनि अब यसो बिस्तारै बिस्तारै चाहिँ बनाउनु भनेर एउटा पुलिसले चाहिँ भन्यो, चुप्पो लगाएर बनाउ न भनेर, देख्यो भने चाहिँ कराउँछ, लुकेर बनाऊ भन्दैछ।
घर तर फर्किँदैछु धारामा।
चट्टानहरू देख्नु न, चट्टान अब लुका छिपी चोरी छुपी गरेर बनाउन आँटेको।
यहाँ चाहिँ तपाईँ फोटो सोटो भिडियो बनाउनु दिँदैन, तर पनि हामीले तपाईँलाई देखाउँदैछु।
अहिले रिसेन्टली एक्सिडेन्ट भएको कारणले गर्दाखेरि
सानो दोकान खोलेको रहेछ सबै मान्छेहरूले यहाँ। यो चाहिँ टुरिस्ट प्लेस टाइपको बनाएको छ, सानो ढाबाहरू खोलेको छ यहाँ, देख्नुहुँदैछ तपाईँले।
यहाँनिर बस्नु
अब हामी चाहिँ जाँदैछु ओह्रालो। तपाईँहरूको यही हो जुलाबी गोलाइ, देख्नुहुँदैछ क्या दामी नजारो देख्दैछ।
त्यसलाई एउटा सर्ट यहाँबाट हान्नु पाऊँ हामी तिमीले
रोक्नु त एउटा भिडियो,
दिँदैन
कस्तो दामी बनाइदिएको रहेछ यहाँ चाहिँ, हेर्नुहोस् तपाईँले देख्दैछ।
यहाँ सर्ट रहेछ नि,
यहाँबाट चाहिँ दामी नजारो देख्दो रहेछ, हेर्नुहोस् तपाईँले देख्नुहुँदैछ। अब हामी ओह्रालो तर लागेको जुलाबी गोलाइ घुमिसक्यो फाइनली।
ओ माथि हो
जुलाबी गोलाइ चाहिँ यो हो। तपाईँलाई घुम्नु मन छ भने मलाई कन्ट्याक्ट गर्दा हुन्छ, तपाईँलाई मजाले घुमाइदिन्छु म। यो बाख्राकोटदेखि माथि पर्छ जुलाबी गोलाइ। अब हामी ओह्रालो जाँदैछु। यहाँ सेटिस बनाइदिएको रहेछ, दामी कस्तो डरलाग्दो पिलर उठाएर बनाइदिएको छ यो ब्रिज चाहिँ।
छ यहाँ यस्तो, यो सबैभन्दा ठुलो।
ठुलो
तल एउटा अब नयाँ सानोवाला पनि देखाउँदैछ, मान्छेहरू आउँदाखेरि तलबाट घुमेर जाँदो रहेछ। तर यो पनि हामीले देखाएको, यो चाहिँ मेन
आजको हाम्रो यात्रा यही फाइनली सकियो। यहाँनिर हामी मेन जग्गा आइसकेर घुमेर पनि सकिसक्यौँ जुलाबी गोलाइ। माथि झन् योभन्दा दामी रहेछ, तपाईँहरू आइपुग्यो आइहाल्यो भने माथि पनि जानु होला। यहाँ चाहिँ आइदियो।
मान्छेहरू आधा यहाँबाट घुम्छ,
आधा मान्छे कतिजना मान्छेहरू यहाँबाट घुम्छ अरे, यहाँबाट नघुम्नु होला। माथिको मेन नजारा चाहिँ माथि हो।
जो कि भिडियोमा हेर्न सकिन्छ।
तपाईँले भिडियोमा हेर्नु सक्नुहुन्छ, मेरो भिडियोमा। मान्छेहरू यसले गर्दा पुरा कन्फ्युज हुन्छ। यो चाहिँ सानो छ, माथि चाहिँ डरलाग्दो छ,
बहुत उच्च छ।
बहुत उच्च छ। आम्बो
यसले गर्दा मान्छेहरू यहाँबाट घुमाएर।
हेर्नुहोस् कस्तो मजाले पिलर लगाएर उचाइ बनाइदिएको छ यो पनि।
खास हो भने चाहिँ अहिले फिलहाल चाहिँ बन्द छ। खास बाटो चाहिँ यो हो, यताबाट आउनुपर्छ। यो चाहिँ बाख्राकोटको बाटो हो। आउँदाखेरि हामी अब आउँदाखेरि देखाउनु पाएन, अहिले जाँदाखेरि हामी देखाएको
यहाँबाट यो खास बाटो चाहिँ अहिले बाटो चाहिँ बन्छ फाइनली, अलिक अर्को वर्षदेखि चालु हुन्छ। अब हामी घर चाहिँ यहाँबाट जान्छु, बाख्राकोट भएर आएको, बाख्राकोट भएर जाँदैछु। यो चाहिँ अलिकति बाटो खराब छ।
फरेस्टको बाटो भएर चाहिँ बाटो खास भने यो बाटो होइन, अघिल्लो बाटो राम्रो, अलिकति अफरोडिङ छ यो चाहिँ।
यो बाटो चाहिँ फरेस्टको बाटो।
तपाईँहरूले अब कसैलाई सोध्यो भने स्कुलको साइडबाट चाहिँ बाटो छ, मेन यहाँको स्कुल हाई स्कुल छ, त्यहाँदेखिबाट हामी चाहिँ सिधै यही बाटो भेटाउँछ। बाख्राकोट आयो भने चाहिँ हाई स्कुलको छेउबाट छ
यो चाहिँ बाख्राकोट, यो चाहिँ बाख्राकोट भन्छ। अब हामी घरतिर जाँदैछु।
रोड चाहिँ। अहिले कन्स्ट्रक्सन आधा चलिरहेको छ, अब यो सायद टाइम लाग्छ होला। यो बाटो खास हो भने यो खास भने अघि हामी जानुपर्ने उताबाट, अब यो बाटो नबन्ने कारणले गर्दा हामी गाउँको बाटो आज बाख्राकोटबाट। अब यहाँ कन्स्ट्रक्सनको बात चल्दैछ, अप्रुभल पाएको छैन, त्यही भएर त्यो रेलवेको कारण रेलवेको जमिन भयो कटेर। अब कमिङ सुन होला सायद बाटो, एक साल लाग्छ अझै। त्यहाँबाट त यहीँ भेट्टाउने डाइरेक्ट।
अब हामी घर जाँदैछु। यो जग्गाको नाम चाहिँ तोरीबारी। हेलो फ्रेन्ड, त्यो जग्गा कस्तो लाग्यो? फाइनली मलाई थाकेँ, बिहान गएर भर्खर आइपुगिसकेँ, अहिले 3 बज्यो। अन्त तपाईँ त्यो जग्गा कस्तो लाग्यो भने हेर्नुहोस्, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नुहोस्। तपाईँलाई फेरि नयाँ नयाँ जग्गा यसरी देखाउँदै गर्छु। आजको लागि यतै छ भिडियो। हेर्नुहोस् मेरो भिडियो, लाइक सब्सक्राइब कमेन्ट गर्नुहोस्। बाई, आजको लागि यति नै छ, बाई।